के बोले त्यस्तो?
यता सुहेको।
त्यसो अझै पानी आउन लागेको पऱ्यो। सो मलाई पुरा पानी तिर्खा लाग्यो। नउडे। ल हेर्नुहोस् त यी चोर, ठ्याक्कै चोरको अनुहार परेका।
अभी मजा आएगा ना भिडू।
हेलो एन्ड नमस्ते एभ्रिवान। र आज चाहिँ हामी जामाचोको लागि निक्लेको छौँ। समीर भाइ, त्यसपछिबाट पवन सुयोग अनि नोक साथी।
पवन सुयोग।
र अब अरू कुराहरू हामी सब बाटोको देखाउनेछौँ। जान पाउने नपाउने चाहिँ अब त्यहाँ गएपछि थाहा हुन्छ, किनभने यहाँनिरको लिमिट टाइम मात्रै हुन्छ। यति बजेबाट यति बजेसम्म यहाँ पुगेर त्यहाँ तल झरिसक्नुपर्छ भन्ने कुरा पनि हुनसक्छ। त्यही भएर हामी त्यहाँ जान्छौँ, त्यहाँको टिकट काट्छौँ। टिकट काटिसके पछाडि अनि त्यहाँबाट त्यहाँको फर्दर इन्फर्मेसनहरू लिएर हामी ब्याक भइहाल्छौँ। हाइकिङ जानेहरू हिँड्नै नसक्ने। ओ नोक,
मलाई कसले लाइनमा देख्यो भाइ?
तिमी त हिँड्न सक्ने मान्छे हौ त। हाइकिङ जान्छु भन्छ, हिँड्न भनेपछि
म त रेडी भइसक्यो भन्ने हो नि, दौडिनु नदौडिने।
अँ, एकचोटि फेरि भन्नु त नोक।
यस्तो तालले कहिले पुग्ने कहिले
आफैमा केटीले चाक बटाएर बटार्दै हिँड्छ नि।
के बोले, के बोले त्यस्तो?
यता सुहेको।
अब यहाँ चाहिँ हामीले क्यामेरा अन गर्न पाउँदैनौँ, त्यही हुनाले म यहाँ चाहिँ क्यामेरा अफ गर्छु। यहाँबाट हामी माथि जान्छौँ। माथि पुगिसके पछाडि चाहिँ म फेरि अर्को भिडियो खिच्नेछु। त्यतिन्जेलको लागि कुरेर बस्नुहोला। सो देख्दै बाघ जस्तो सानो भएर मात्रै हो, बाघै हो यो है। ल अब चाहिँ हाम्रो हाइक सुरु भइसक्यो र 500को तिराई पछाडि हामी जङ्गल।
लौरो त
ए सानो भएर मात्रै हो, नभए बाघै हो यो, सानो भएर मात्रै हो।
सन्तोष काका यहाँ यसो हेर्दाखेरि बाघ देखिन्छ मात्र, यहाँ रियल बाघ यहाँ छन्।
सुयो भनेर
त्यो बिरालोले दारा जस्तो पनि छैन है।
लास्टमा त न्याउ गर्ने हो। अब म काकालाई कल गर्छु। सो अब हाम्रो चाहिँ हाइक यहाँबाट सुरु भइसक्यो फुलबारी मार्गबाट र अब हामी केही बेरमा माथि पुगेको पनि सबै दृश्यहरू देखाउँछौँ र बाटोमा हाम्रो कतिको हालत। हेलो काका, कतातिर हुनुहुन्छ?
हेलो।
नमस्कार काका।
नमस्ते। छैन त, हाइकिङतिर हो क्या?
हामी आज नोको बिदा हाइकिङ हिँडेको, जामाचो
कता? लामा चाहिँ हिँड्ने?
हिँडिदिएको, नोकेमा रुवाको रोइ गऱ्यो हिँडिदिएको ल जा त भनेर।
को को गएको?
हामी चारजना, नोक पाँचजना।
चारजना हुने मतलब बुढाबारी।
Yes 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 yes.
डनहरू घोराहरू
ओ डनहरू बाघ गना, यो त बाघ गना।
भन्न
हजुर
बाघ आँटे त
सुयोको मितको
अँ बाघ गना हो है।
जाने बेला, जाने बेला यसो छाक्छ, जाने बेला काका नि भएन।
त्यही भन्दैछु काका, झन् आउने भयो यहाँ गेटमा हामी।
कस्तो अब अहिले आएर
अहिले कुरेर बस्छौँ हामी अहिले काका।
अब ल। यो पालि त्यहाँ भन्नुपर्छ बेलाबाट।
ल हामी यहाँ उक्लिँदा नि उक्लिँदैन, यी मुनि छौँ। ए
चिना छ।
ठ्याक्कै ठ्याक्कै कतिखेर भने 2 मिनट अगाडि फाइनल डिसिजन भयो, स्विमिङ जाने कि यहाँ हाइकिङ जाने। केटाहरू हाइकिङ जाने भने अब म त फेरि हिँड्न नसक्ने, 15 घन्टा हिँड्ने मान्छे मात्रै हो म है।
बस्ने बस्नु 15 घन्टा
15 घन्टा हिँडेको छ।
हजुर
जम्मा 15 घन्टा हिँडेको छ नि।
यस काका, यस ओन्ली 15 आवर्स।
अरू के के गरे भने कि अब मलाई स्विमिङ जाने हो त फेरि।
होइन भन्न आँटेको चाहिँ मैले के भने काकालाई पनि बोलाउने सोच मेरो भएर मैले अहिले फोन गरिहालेँ। अरूले फोन गर्थ्यो होला नि त, गरेन नि त।
म सम्झिँदिनँ, ए सम्झिँदिनँ एक एक्लै जाने मान्छेलाई।
आधा आधा बाटो हिँडेपछि फोन गरेँ के काम?
काका आधा बाटो होइन, भर्खरै टिकट ल्याए मात्रै हो, तपाईँ आउने भयो टिकट फेरि अर्को एउटा थप्छु,
अब म त्यहाँ आउने 1.5 घन्टा लाग्छ, 1.5 घन्टा लागिसकेपछि अनि
दुईवटा दुईवटा टिकट थपेर राख्छु है म काका।
परेन भएपछि परेन, यो आश देखाउने मात्रै गर्ने भयो कि केटाहरू कुरै बुझ्नु।
ओ अहिले
आज त कसले देखाइछन् हामीलाई। अब कता कता हिँडे एक एक्लै हिँडेछन्, के भन्ने?
होइन।
हो हो।
ल ल ल, जाऊ रमाइलो गर।
डन्नी फेरि उता भत्काएर आएको काका, डन्नी टेक्नलाई लिएर आएको, डन्नी त दुई टुक्रा हुन्छ,
कहाँ खोज्नु भएको थियो अङ्कल त्यत्रो?
कहाँ त्यस्तो गरे, त्यस्तो नगर न प्लिज यार, त्यो झन् जानुपर्छ त्यो झन्।
दुई टुक्रा बनाइसकेको छ। त्यो न टेकेर हिँड्न मिल्नु, यहीँ झाडीतिर छोपेर हिँड्नु पऱ्यो। अहिले आउँदाखेरि अनि बोकेर आउनु पऱ्यो।
होइन, त्यस्तो नगर नि, त्यो हराउँछ नि। अब झन् जमाको जानुपर्छ है प्लिज
हो
बरु मसँग घरमा छ।
भनेको कस्तो ल्याप्पै होइन।
कसैलाई
म कस्तो काका झन् फोन गरिरहेको छु काका म।
उहाँ यहाँबाट बिहानै भन्नु पऱ्यो नि मलाई, म खाना खाएर आउँछु नि त।
नोकेको नोकको तपाईँलाई थाहा छ त बानी,
केटाहरू ल ल ल, have a safe trip.
यहाँ मुख फुल्लार धन्यवाद त भन्ने होला नि मैले है काका।
ल रमाइलो गर ल।
यतिको चाहिँ नि काकाको रिसाइ चाहिँ हेर्नुपर्छ है। ल के कसको गाँड पेल्ने हो पेला है केटा। मेरो जिन्दगी नि हाइकिङ आज जस्तै भयो कि सबै अगाडि गए, चारजना हिँडेको, चारजना माथि टुप्पा पुग्नु लागिसक्यो, आफू आधी बाटो पनि पुगेन। यति गाह्रो रे, यति गाह्रो भएछ नि मेरी भाषा है है। ल अब म एकछिन चाहिँ बस्ने हो यो त। त्यहीँ भएको भए माया मलाई डोराएर सँगै लान्थ्यो होला। हेर त कोही छैन यो सुनसान जङ्गलमा, कोही छैन, न आगे न पछि, हम अकेले पडिछि, अकेले पडिछिनु छैन। डाँडा काटे केटाहरूले, आफू हिँड्न नसक्ने स्यास्या र फ्याफे, उनीहरू फेलिल्ली फेलिल्ली कुदेछन्, त्यो मुटु नै झरिहाल्ने। त्यसो यो चाहिँ पानी अमलाको बोट हो। सो मलाई पुरा पानी तिर्खा लाग्यो, नउडे नो पानी अमला। म आज पानी अमला खाँदै कन्दमूल खाँदै हिँड्ने सोच थियो, पनि पुरा भएन। यताबाट छ बाटो यो। टिकटहरू सब चेकअप भएर फेरि हामी यहाँबाट लाग्दैछौँ। यहाँबाट चाहिँ अब सिधा सिधा छ, बाङ्गो टिङ्गो। हो केटाहरूले भन्छ नि केटीसँग आयो, केटी खोली कहाँबाट है जेनी बोल्दिन। उनीहरू आधी बाटो, आफू यहाँ एक बाटो, तिन भागमा एक भाग हिँड्ने, उनीहरू फेलिल्ली कुदेछन्। सो फैक्या आइराख्दाखेरि कुल कुल इन्भाइरोमेन्ट, चिसो हावा, त्यहाँबाट पानीको जार्किन चाहिँ अगाडि बग्ने, अनि दादालाई चाहिँ सिङ्गल पारिदिने सक्छ खोली त जति सक्दो चाँडो चाँडो गएर आउनु पर्ने हुन्छ। र भोलि आउँदा चाहिँ मेरो खुट्टा सुन्निन्छ भनेर भनिसक्यो। र मेरो खुट्टा सुनिराख्दा पनि मलाई खासै फरक परेन, किनभने मलाई हाइकिङ जानु छ, मलाई ट्रेकिङ जानु छ, मलाई विश्व घुम्नु छ, मलाई नेपाल पुरै वर्ल्ड टुर हान्नु छ। सब भिडियोमा देखाउँछु केटा, टेन्सन नगर। अहिले म पछि भए पनि एक दिन म तिमीहरूभन्दा अघि भएर देखाइदिन्छु। ठिक छ यतिको डाइलग। भर्खर 1 किलोमिटर पो हिँडेको रहेछु त म यार। मैले सोचिरहेको थिएँ 2 किलो जति हिँड्ने होला, भर्खर 1-3 किलोमिटर बाँकी छ। अब केटाहरू लगभग मेरो हिसाबमा 1 किलोमिटर मभन्दा अगाडि छ। फाइनल्ली 2 किलोमिटर चाहिँ मैले 1 घन्टा पार गरेँ है। अब 2 किलोमिटर बाँकी छ।
2.5 किलोको हिँडाएपछि मैले केटाहरूलाई भेटेँ दुईवटालाई। दुईजना चाहिँ मास्तिर पुगिसक्यो अनि दुईजनालाई चाहिँ मैले यहाँ भेटेँ। ल केटाहरूलाई पनि थके लाग्दो रहेछ भनेर चाहिँ अहिले यहाँ आएर थाहा पाएँ मैले। म चाहिँ स्यासारा फ्याफ्यामा हो भने उनीहरू चाहिँ चिलमा हिँडिरहेछन्। हो हो, गाह्रो। रोड त अरू पनि रहेछ यहाँ। हा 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 हा। अहिले चाहिँ काठमाडौँ साह्रै नै पोल्युटेड भइरहेछ। पोल्युसनको नम्बरमा 1 नम्बरमा छ है। 1 नम्बरमा रहिरहँदा पनि जति माथि झन् यता झन् धेरै ब्याक्टेरिया होला क्या। जुङ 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 आँखा पोल्ने, घाँटी टन्सिल टाइपको हुने चाहिँ लक्षण हो क्या। छाती दुख्ने लगायतका लक्षणहरू चाहिँ यो जुन अहिलेको पोल्युसनले गर्दाखेरि भइरहेछ भने पोल्युसनको दौरान पनि हामी यति राम्रो ठाउँमा आएका छौँ। मुटुलाई भिटीपिटी खुट्टा छिटीपिटी पारेर। सो फाइनली फाइनली फाइनल्ली यहाँ आउनलाई हामी सफल भयो। र त्यहाँबाट यहाँ माथि हो, यहाँ चो गुम्बा रोडमा आइपुग्यो। अभियसली हारिहाल्छु नि मैले, तिमीले मलाई खुवाउनु पर्ने हुन्छ। के खाने? एउटा खाजा भन न केही। यति कुरा बुझिराख, यस्तो हुँदाखेरि पनि थाकेन भन न, आएँ भन न, कति गाह्रो तरिकाले माथि जाँदैन।
यहाँ भिजेर लुगा भिजेर मैले लुगा चेन्ज हानिसकेँ। उता ऊ खाने हो, पानी खाने हो।
पानी त ल्याएको छ त केटाहरूले ब्यागमै, चिसो पानी।
मैले केटाहरू त्यहीँ फाक भएर खाएर सकायो होला, अब म फर्किँदा अर्को दिन्छु भनेर न पानी र अनि हल्का लडी चौको पाइ किनेको थिएँ।
खै त पानी किनिसक्यो? ल है, अब हामी यहाँको भ्यू टावर। ए भन्दै गर न, आए 50को भने पनि पुग्छ होला हो। यत्रो चढे पछाडि यहाँ फोटो खिचेन भने त। ल
डिम्पल डिम्पल भन्ने
ल ए अब यहाँ आइसके पछाडि अब हाम्रो नोक साथीले ल बिजिहालौँ, फुटाइहालौँ फुटाइहालौँ। समीर यो बनाइहालौँ। साथीले चाहिँ अब यो चोकोपाई किनेर राखिसकेको रहेछ। खाँदिनँ भने साथीहरूले मायाले ल्याएर
छवटा हुन्छ नि होइन कि पाँचवटा?
छ पाँच पाँच पाँचजना होइन हामी, एकवटा लिँदै गर न, एउटा लिग न।
छवटा भनेर मैले छवटाको हिसाब हानेको छु। यहाँ छ, यहाँ चाहिँ कतिवटा?
ल म यहाँ ल ठिक छ।
ल म बाँड्छु, म बाँड्छु कि
यो चाहिँ जामाचो गुम्बा। ल ल यति भन्दै हाम्रो यात्रा यतै टुङ्ग्याउँछौँ र अब गएको पनि फर्दर हामी देखाउने नै छौँ। कस्तो भयो केटाहरूलाई एग्रिगेटमा कस्तो भयो हाइक?
जाडो न केही भएको छैन मलाई। अब म तिन हो कि
त्यो तिमी त्यो टी सर्ट लगायो भने त अनि छोपेर अनि कसले देख्ने, त्यत्रो मान्छे गएको हेर त। त्यो खोलो खोलो,
अनि मलाई जाडो हुँदैन, मलाई जाडो हुँदैन।
त्यो खोलेर जाडो। हामी यहाँ टी सर्ट लाएर हिँडेका छौँ होइन समीर? त जाउँ। समीरलाई चाहिँ जहिले पनि त्यो टिकटक त्यो
ल ल
एउटा छैन के गर्नु, हेरे हेरे हो।
जाउँ, भुँडी साह्रो पार्ने
सास पाऱ्यो भने त सास फेरि सक्दैन।
ल भनेपछि त्यो अड्किने। त्यसो भए त तिमी अब अघि म पछाडि थिएँ, अब तिमी पछाडि होला जस्तो मलाई फिल भइसक्यो अहिले नै।
सास।
यो चाहिँ भिडियोमा कहीँ थाहा छ, समीले भ्लगमा हेर्ने है के भनेको भनेर चाहिँ।
थाहा छ, यो मोजीहरूको काम होइन।
ल ल ल ल ल।
आफू जस्तो छ त्यस्तै व्यवहार भन्ने अरूलाई होइन। म नसुने होइन, म नसुने होइन, म रेस्पेक्ट भाइहरूलाई धेरै भन्नु हुँदैन भनेर चुप लाएर बस्यो हो।
यस्तो प्रदूषित शब्दको प्रयोग चाहिँ नगरौँ डाँडातिर आएर।
ओहो ओहो, के हो यस्तो यो भ्लगमा यस्तो नबोलौँ है प्लिज।
भाइहरूलाई यसो रेस्पेक्ट दियो भने फेरि यहीँ ढल्ला बोक्ने हिँड्नु पर्ला नि भाइहरूलाई भनेर।
होइन होइन, भिडियो त यताबाट खिचिहाल्छ नि फोटो। दुई दुईवटा क्यामेरा हायर गर्दा पनि मैले प्रपरवाला।
गर्छु। बाँदर मुजी एक नम्बरको उफ्रेको सागर। पहिला बिस्तारै बिस्तारै। ओए मार्ला अहिले त्यो रुख भाँच्यो भने। फेरि यतै रुखतिर बाँदर लाग्दैन फेरि। के अरे?
सो जामाचो पैदल मार्गको हामीले लोकेसन सबै घुमेर आइसकेको छौँ र अहिले गेटको एरियामा चाहिँ खिच्न नमिल्ने भएर गेटभन्दा अलिकति माथि मैले खिचिरहेको छु। ओके, यति भन्दै अहिलेको हप्ता यति नै, अर्को हप्ता नयाँ भ्लगको साथमा आउँछौँ। Okay, bye bye.
ल हेर्नुहोस् त यी चोर, ठ्याक्कै चोरको अनुहार परेका।